बाई बाई। जोसँग पनि जानु थालेछ त नि दिदी लोकल।
Hello guys.
खान्ते पिन्तेको तयारी हुँदैछ। हामी देखेको उस्कुसको जरा प्योर अचार,
थकाली राइस।
चुवाचेको मासु यहाँ चोरी भइसक्यो गाइज। चिया गफ हुँदैछ। घाम डुब्न लागे गाइज। दाजुको आइडिया फुल रोप्ने, माथि घर ठक्क यहाँ फुल मजाले फुलिरहेछ है। Excuse me. Hello my YouTube family, सेवा नमस्ते, welcome back to my YouTube channel. It's me Samphang Lydia. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु भन्दै म मेरो भ्लग चाहिँ स्टार्ट गरिसकेँ। यो चाहिँ बेलुकाको 4 बजे हो, किनभने हिजो हजुरहरूले मेरो भ्लग हेरिरहनुभयो, मेरो घरमा पाहुनाहरू हुनुहुन्थ्यो। सो बिहान मैले खुवाएको, बेलुकी मेरो जेठानी दिदीकोमा चाहिँ खाना खुवाउने पालो थियो। सो त्यही भएर म चाहिँ मेरो घरको सबै कामसाम गरी ओरिकन अनि लाग्दैछु। अनि यो चाहिँ फेरि अब बेलुका फेरि स्टार्ट गरेको छ नि त, अब भ्लग फेरि नयाँ भ्लग बनाउनु भयो, नयाँ भिडियो बनाउनु पऱ्यो। सो त्यही भएर अनि मैले चाहिँ अब जाँदैछु माथि, यहाँनिर यी सामानहरू लिएर जाँदैछु। अनि अब म चाहिँ एकैचोटि माथि हाम्रो जेठानी दिदीहरूको घरमा गएपछि भेट्नेछु है त। ल साथीहरू, म चाहिँ घर आइपुग्न लागेँ। यहाँ दिदीहरूको घर, यहाँनिर नानी बाबुहरू स्कुलबाट आउँदैछ होइन त, हो कि होइन हौ? हो नि होइन? म चाहिँ अब जाँदैछु टक्कसँगले लाएर यहाँनिर हाम्रो जेठानी दिदीहरूको घरमा। हेलो, झप्प लाएर फुल फुलिरहेछ, थोरै रमाइलो फुल्याएको छ त। आमामामा, यता जेठा दाजुहरूको घर, यता झप्प फुल फुलिरहेछ। यहाँ फुलहरूको पछाडि, फुलदेखि पछाडि हुनुहुन्छ मेरो आमाजु दिदीहरू। अरे थोरै राम्रो देख्दैन भिडियोमा, अनि खिचिसकेको। अब फेरि जारी नै गर्नु पर्यो नि त, अब फेरि तिनवटा घरै भ्याउनु पर्ने हुन्छ। ए आमामामा, ए थोरै राम्रो फुल्या छ नि त। सबै सक्नुभयो होला नि। म त पेदु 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 पेदु
म झन् राति 4, 4:30 बजीदेखि उठेर गर्नुपर्छ।
नरिसाउ न। भो बिचरा हो। आज चाहिँ टुर अनि तिनवटा घरको भ्लग हेर्नु न, अब भोलिदेखि भरेदेखि डुङसँगले। ल हाते कोसेली अलिकति चाहिँ यसो चिसो घाँटी चिरिप्प बनाउनु।
अरे भाइ ल thank you, यसरी फेरि ल्याउनु पर्ने।
यता चाहिँ हाम्रो आज फेरि चाहिँ हाम्रो जेठा दाजु चाहिँ कुकमेन होइन दाजु?
सुपर स्टार, सुपर स्टार मैले खाएको पल्टिएर बा पाहुना सधैँ बसिरहने।
गाह्रो पर्छ दाजु त्यसो भयो भने। यहाँ कुखुराको मासु पकाउँदै हुनुहुन्छ। यहाँ चाहिँ के पकाउनु भएको दाजु?
सुँगुर।
सुँगुर। अनि यो?
त्यो पनि सुँगुर।
आमा भेराइटी हो क्या हो?
84 व्यञ्जन सुँगुरको मात्रै।
84 होइन 85 नै पुग्छ होला आज त। म त यो होइन जिर्को। हाम्रो दाजुको आइडिया फुल रोप्ने, यत्तिको जागरीले चाहिँ हुनुपर्छ है। आमामा कस्तो मजाले रोप्नु भएको रहेछ दाजु। त सुनखरी भन्छ होइन यसलाई, कि के फुल भन्छ हौ? अनि यसमा आइडिया लगाउनु भएको छ फेरि यो प्लान्टमा। यो त जङ्गली प्लान्ट होइन? खतरा खतरा छ, पुरा टुर हानिदिनु पर्यो आज, यता भिजिट गराइदिनु पर्यो। पछि हेर्नु त के भरे भोलि नै हेरिहाल्नु। यता हेर्नु चाहिँ फेरि फुलै फुल छ, टन्नै फुलै फुल फुलै फुल। हाम्रो यहाँ चाहिँ मूल घरमा जेठा दाजुकोमा अनि कान्छा दाजुकोमा फुलै फुलले भरिएको।
यहाँनिर देख्न सक्नुहुन्छ। आम्मामामामामामामा, साथीहरू, म त मरे बेहोसै हुन्छु कि क्या। बाफ्रे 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 बाफ्रे, के हो यो? आमा, यति यति फुल हुनुपर्छ, लड्छु पो होला म त। टक्क माथि घर, ठक्क यहाँ फुल मजाले फुलिरहेछ है। लट्टरम्बै बाफ्रे हो, के साह्रो नि फुल त अब प्रभु फुल दियो। यो फुलले घर कति राम्रो देखिएको देख्न सक्नुहुन्छ। एक्सक्युज मी, यो कुन ठाउँ पर्यो होला? देवी गाउँ सिरान पर्यो। अझै तिनजना दाजुहरूसँगै हुनुहुन्छ। म त रुगा मर्गीले मर्नै बेला भयो। झन् रुगा मर्गी लाग्छ भने काँक्रा नखाएको। आम्मामामामामामा, थोरै राम्रो देखिएको छैन।
एकदम राम्रो।
हेर्नु है दिदी, भोलि भरे, भोलि हिजोको भरे आउँछ, अनि आजको मेरो भोलि आउँछ, अनि यो फेरि पर्सि आउँछ। लस्करै आउँछ अब। ए यसरी खाएको थियो भन्दै हेर्नै बस्नु।
हामीहरू चाहिँ नहाल्नु है यस्तो।
यो त झन् सम्झाउने बिर्साउने हुन्छ त। जुत्रो देख्दैन आमै, कम्ती राम्ररी देखिनु भएको छैन के को जुत्रो हो। यता रमाइलो छ हाम्रो गाउँ। गुवारा मरिगएर उठेको अरे, घाम टिलिक्क लागेर। ए टाउको दुख्ला जस्तो भइरहेछ हौ। अनि ल्याउनु भयो होला टन्नै, अलिअलि चाहिँ ल्याउनु भयो होला नि। कस्तो मजाले फुल फुलिरहेछ, रमाइलो छ हाम्रो जेठा दाजुको घर। यो मूल घर, अनि यता तलतिर साइला दाजुहरूको घर। हजुर, यो चाहिँ दामी देख्छ क्या डाँडा, हरियाली बब्बाल देख्छ बब्बाल। यताबाट यो चाहिँ धरान जाने, घाम डुब्न लाग्यो। यो डाँडा पारी चाहिँ मेरो माइती गाउँ छ साथीहरू। यहाँ हेर्नुहोस् फुल लटरम्मै छ फुलेको, स्वर भाँसेको छ। स्वरलाई चाहिँ इग्नोर गरिदिनु होला। म चाहिँ हजुरहरूलाई ब्युटिफुल हाम्रो मूल घर देखाउँदैछु। घाम डुब्न लागे गाइज, म चाहिँ फिक्का चिया खाँदैछु। यहाँनिर आमा दिदी दाजुहरू गफ गर्दै टक्कसँगले। यता चाहिँ ठक्क चिया गफ हुँदैछ। आमा दिदीहरू, जेठानी दिदीहरू, जेठाजुहरू गफ गर्दै हुनुहुन्छ। यता टक्क घाम डुब्न लागे, हामी चाहिँ टक्क चिया खाँदैछौँ साथीहरू। वरिपरि फुलै फुलले भरिएर छ, कति रमाइलो गफ हुँदैछ। ल साथीहरू, अब हामी चाहिँ मूल घरमै छौँ, जेठा दाजुहरूकोमा। खानापिनाहरू लगभग पाकिसक्यो, सबै भित्र जानुभयो। लास्टै जाडो भयो। हेलो आहाना,
हेलो साथीहरू,
मेरो काकीको च्यानल सब्सक्राइब गरिदिनु भन्नु,
मेरो काकीको च्यानल सब्सक्राइब गरिदिनु, लाइक पनि गरिदिनु,
सेयर पनि गरिदिनु। कति राम्रो देखिएको हौ मेरो नातिनी त।
सेयर पनि गरिदिनु।
आमै ओले कति दामी देखेको हौ। हेलो गाइजहरू, तिन काकीको च्यानल सब्सक्राइब गरिदिनु भन्दैछ। वाउ,
ये क्या है भन्नु?
ये आलु हेरे।
नहीं, इस्कुसको जरा।
ए इस्कुस, वाउ, इस्कुसको जरा, प्योर प्योर अर्ग्यानिक
म टाढो बाटोबाट आएको।
इस्कुसको जरा।
इला चाहिँ दाल अरे।
इला चाहिँ इसे चाहिँ हि अरे क्या लास्टमा।
झोल पदार्थ।
यता अचार, यता दाल, यता छ
थकाली राइस।
आमा खतरा होला जस्तो छ फेरि। खोइ यता यता जाउँ, यता जाउँ, कन्टिन्यू।
डेन्जर जोन छ है।
आम्मामामामामा चुवाचेको मासु, चुवाचेको मासु गाई, चुवाचेको मासु, इस्कुसको जरा अरे।
आलु मिल्दैन भनेर अरे।
आलु नमिलेर इस्कुसको जरा मिलाइदिनु भएको।
जरा पनि त अनि सुगरले त खानु हुँदैन नि।
अनि
हुन्छ। तर बोटुको ताना ताना।
गाई यहाँ चाहिँ इस्कुसको जराको आक्रमण भइसकिसक्यो।
यता र उता चलेकोले होला एउटै।
क्यान्सर लाग्छ कि क्या हो, क्यान्सर लाग्छ कि क्या हो।
यता पनि पो देखाउँदैछ।
यहाँ चोरी भइसक्यो गाई,
खानी खानी है गाई। हामी त
चोरी भइसक्यो यहाँ, चोरी भइसक्यो, चोरी भइसक्यो यहाँ गाई चाहिँ हो, चोरी भइसक्यो।
भ्लगमा
अघि नातिनीले भनिसक्यो होइन, चोरी भइसक्यो चोरी। यहाँबाट हेर्नु पो मजा आउँदो रहेछ त हौ, साह्रै राम्रो देख्दो रहेछ।
इतना ही चाहिए हमको, बस पापड दीजिए।
यस्तो मजाले भान्जीहरू देखेको भए लास्टमा त क्या थिचेकै पो रहेनछ। तनावको बात त ये हे।
ढोक दिया सबैजनालाई। अहिले मैले म खाँदिनँ।
यहाँ हेर्नुहोस् तातो तातो भात।
नमस्ते, ढोक दिया सबैजनालाई।
मैंने एक लात्ता ठोक दिया भने।
दाल के को हो?
रजली।
अनि आमाले खानुहुन्छ?
को सुत्नु भएको?
अघि के खायो?
अघि रजली नै हो।
दाल र भात बोसोकोमा थोरै दिनु।
मुसुरी दाल छ?
आउँदै हुनुहुन्छ लु। ढोक दिया, ढोक दिया, ढोक दिया, ढोक दिया।
यहाँ मिसाएकै हो रजली।
यति
अलिकति झोल र भात मात्रै आमालाई क्या।
दाल र भात यति खानुहुन्छ।
थोरै झोल दाल र एउटा सानोबाट अनि थोरै।
यता चाहिँ यहाँबाट पो साह्रै मजाले आउँदो रहेछ। यता बाटो छ, यता आनन्दसँग है। खान्ते पिन्तेको तयारी हुँदैछ। त्यहाँबाट हाम्रो दिदीहरू जानु नि अरे हामीलाई छोडेर आज चाहिँ।
कति खान्छ त्यत्रो खाइसक्नुहुन्छ।
हेर्नुहोस् त आमा दामी देखिरहेछ आज।
अनि पोलेको मासु कसले खाइदिन्छ?
अब गएर अनि दर्पणै आएको छैन त्यही भएर।
भान्जी हो, मजाले खाउँ है। मावलो घरको अन्तिम खाना पो हो त यो वर्षको।
टेबल बनाएको राख्ने ठाउँ त क्लब।
दामी दामी देखिरहेछ यता लाइटसँग। यता जेठी दिदी अनि खोइ ऊ कोपिला दिदी चाहिँ, माइली दिदी चाहिँ। यता जेठा दाजु हाम्रो घरको, यता चाहिँ घरको जेठी आमाजु दिदी।
के मासु दुईटा?
यो नातिका है, यो नातिका है।
यो नातिका है। यतिको हिन्दी चाहिँ बोल्नु पर्ने हुन्छ है भान्जी। यो नातिका है।
यो नातिका है।
पापडी ले गया।
ले गया, गया, मासु ले गया।
पापडी ले
यहाँ त जाडो हो गएछ।
हो जाडो।
म त यताउता गरेकोले एउटै जाडो लाग्यो। फेरि बानी हो, मलाई त यहाँ साह्रो जाडो लाग्छ।
यताबाट चाहिँ आएको रहेछ।
हमारा नेपाली खाना है। हमारा नेपाली खाना है। यो कसलाई? जेठी दिदीलाई।
यहाँ त जाडो छ।
भयो भयो भयो। यति नै होइन? अनि बोसै बोसो छ त, बोसै बोसो छ त।
खानुहुन्छ ल अहिले दुब्लो खाएर
जेठी दिदी खानुहुन्छ?
जेठी दिदीले बोसो कुखुरा लगाइदिनु नि त।
तपाईँ बोसो खानुहुन्छ?
खान्छु एक दुईवटा भइहाल्छ।
यहाँ त अनि बोसै मात्रै देख्दैछु त म त।
गलेको छ, मिठो छ। हुन्छ।
एक हातले भयो जिउवा गरे।
कुखुरा पनि छ, कुखुरा नि।
अब माइला दाजुलाई, माइला बडालाई, माइला बडालाई।
के गर्नु?
दुब्लो किधर गयो हौ? मासु त मोटो मात्रै देखेँ त म त नि।
दुब्लो हिँडेर तलतिरै जाँदैछ।
अँ।
मेसनालाई पनि साह्रै खाउँ खाउँ लागेको छ अरे, त्यसलाई पनि नहुँदो रहेछ, मलाई जस्तै हो।
माइला बडालाई।
माइला बडालाई।
डर चलाउनु।
ए हुन्छ दाजु।
कोहीलाई भात पस्किनु पर्ने छैन नि।
पछि
दिदी दाल आएको छैन होला होइन?
दाल छैन दाल। यी दाजु।
ल ल।
गई भन्नु।
यो चाहिँ घाममा तताउँदै खानु।
आउनुभयो दाजु, कान्छा दाजु आउनुभयो। दाजु लु आउनु खानु, हाम्रो यता साइला दाजु। ऊ बस्नु कुर्सी खाली छ। मिठो छ भान्जी हो? हो र? को आउनुभयो नाति? को आउनुभयो? हेलो भन्नु नि त यस्तो, हेलो भन्नु न, हेलो भन्नु न।
के गरिरहेको?
Yes please.
बनाएको चाहिँ मलाई त्यति टेस्टी लाग्थेन पहिले पनि। हाला मिठो हुन्थ्यो नि।
अनि यो लोकल सुँगुर हो नि त हो दिदी, लोकल।
हेलो गाइस, अन्त म मुला खाँदैछु।
ए ल ल, ओके।
खाँदैछु।
काँक्रा खाँदैछ, मुला खाँदैछ नि भान्जीहरूले। अब चाहिँ दिदीहरू जानुको लागि रेडी हो, रेडी। कान्छी छोरी अघि त आउनु मानेको थिएन कान्छी छोरी, अब त जोसँग पनि जानु थालेछ त नि। अघि त बडा देखेर त आउनु मानेको थिएन त। ऊ भात खुवाउँदा नखाने, खतरै छ जस्तो छ।
कान्छी छोरी खाए भात। नरु है छोरी, भित्र गएर बस। नरु नानी, कस्तो टोपी फुकालिदिएछ भने हिँड्ने बेलामा।
शरीरमा एक ताल खाएर रुचेन भन्दा त अनि
प्लास्टिक हो र दिदी? होइन लबड होला हो।
अमेरिकन भतेलाई यसो हात मिलाउनु।
अब दिदीहरू चाहिँ जान लाग्नु पर्यो। नरुनु न जेठी दिदी, नरुनु, भेट भइहाल्छ। उहाँ रुन थाल्नु भयो क्या यता।
बोक्छ भनेर हेर्नु न, फर्केको फर्केको गर्छ।
बल्ल बल्ल पाएको बडा बाउ छोड्छ त, एक महिनाको हुँदा त बडाको स्वर सुनेर गर्ने।
हेर न, हुलो हुलो। अनि त्यो उयोले यसो यसो गर्दै मुन्टो हल्ला जस्तो गरेर लुगाउँछ त त्यो। लु हेर न।
भन् त, भन् त, भन् त, भन् त, भन् त, मलाई टोलाम दिएको छैन।
कालेहरू आएपछि जाने भन्छ।
कतिखेर खाने त सेकुवा?
एकछिनतिर काकी, 7-8 बजेतिर।
अनि काकीलाई चाहिँ नदिने त सेकुवा?
दिन्छु, दिन्छु।
अब म दिन्छु, दिन्छु।
पक्कै म होइन, पहिला विदेश आएर कमाएर दिन्छु।
अनि के हो, अमेरिकन भतिज छ नि, अमेरिकनै भयो। अनि भन्नु भनेको होइन, अमेरिकनै।
अमेरिकनै भन्दा नि हुन्छ।
दुईजनै जाउँ न, अनि तिनीहरू आउँछ त।
दर्पण त अब त जानु आँटेको
दुईजनै जाउँ के?
होइन हौ, बुइनीले भात खाँदैन अरे नि त माइजूले।
अनि बहिनी अनि निश्चलसँग खाइहाल्छ। निश्चलसँग खाइहाल्छ त अन्त। अनि हेर्नु, जाडोमा किन हिँड्नु?
ल ठ्याप्री आबा न चाबा ल ठ्याप्री।
निश्चल त आउँछ नि त।
कति बेला आउने भनेको थाहा छैन पो भन्छ त।
निश्चल र बहिनीलाई नै लगिदिनु नि त हौ।
तपाईँ जानु न त, मलाई निश्चलले ल्याउँछ अहिले बिस्तारै।
हुन्छ त नि बहिनी भाउजू नै निश्चल।
निश्चललाई भेट्छ ल।
अनि तिमीहरू
यहाँ
होलाको कुरा है, भरे भेट भएन।
बिचरा जाडोमा बाहिर गेटमा उभिएको उभे गर्नु पर्ला।
कहाँ हो?
भनिहाल्नु नि, बाउ आउँदैछ।
अनि कति बेला आउने ऊ माइती यहाँ पर्खिरहनु भएको छ।
तिमीलाई मात्रै लिनु पर्यो, म चाहिँ घर जाने।
कहाँ गयो बहिनी?
ए बहिनी आएको छैन।
आउँछु नि हौ भन्दैछ फेरि।
यसो बस्दै गर्नु बाउ आउँदैछ।
अँ अँ कस्तो साइको।
ए तिमी चाहिँ खुस्केको, म चाहिँ जाइको त।
खै कान्छी यता दिदी।
ल नानी, अब बिस्तारै जानु।
ल ल आमा एकैछिन आमा।
ल ल दिदी अब बाई गरौँ, सम्झाउने बिर्साउने, भरे गएर हेर्नु हिजो उहाँ किचनमा खाएको आइसकिसक्यो, अब लडेर हेरिबस्नु।
ल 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 ल। रुथ साइली काकीलाई त बोला त, यहाँ दिदी आउनु भएको छ।
यता माथि ऊ निन्द्रामा छ के, ऊ निन्द्रामा छ त्यहाँ।
भरे बहिनी आएको छैन भन्छ, भरे बहिनी आयो भने त दिमाग खराब।
आइपुग्यो।
त्यहाँतिर बोलाउनु भन्नु। आउनु।
त्यहीँ बस्छ भन्नु नि।
लिएर आउँदै
आउनु अरे, अप्ठ्यारो नमान्नु न, आउनु।
चाबी त्यो जुत्तामा राख्न म आएँ। अनि भरे तेरो आमा र बहिनीलाई लिएर आइज न, बिस्तारो भइहाल्छ।
ए त्यहाँ हुन्छ त।
ऊ फुपूहरूसम्म आउनु आँटेको क्या।
कहाँ हिँड्छ राति हुँदा,
मम्मी होइन हौ, मम्मी चाहिँ अनि त प्रतिज्ञा मम्मी बिस्तारो अहिले आउनु भनेको।
राति हुँदा नहिँड्नु क्या।
त्यति भए भइगयो नि त। चारजनामा अनि कसलाई बोक्छ? ल म आउँदाखेरि तातो पानी चिसो पानी रेडी गरेर तपाईँले।
आमा जय मसीह।
माइती भकाउनु है मामाले।
बुहारी
ल ल जय मसीह दाजु।
भान्जी भान्जी गएको माइली तिमी यहीँ बस्नु होला आज।
भरे त्यति तताएन नि त भरे फेरि भरेदेखि नै हल्नु पऱ्यो अगाडि नै तताएर।
जानेकै हो भन्नु नि।
यो कसको पल्लो?
आमा
यहाँ घर बसेको भएन।
माई बोजू
ल ल जय मसीह, राम्रोसँग जानु।
कान्छी ल
माई रही।
भात दिएर खाएर यहाँ आफूलाई जुत्ता लाउनु नि अप्ठ्यारो भएको छ।
ल माइला भात हेर्नै भएको हो त भात।
नहिँड्ने यो क्रिसमसभरि पाहुना खाइन्जेल नहिँड्ने।
एक्लै त के मजा।
होइन।
काम छोडेपछि कति कुद्छु थाहै छैन। ऊ ज्वाइँलाई लिएर माइला ज्वाइँले
हो माइला ज्वाइँसँग हो भने चाहिँ हिँड्नु नि, साथी भयो भने हिँड्छ नि, एक्लै नहिँड्ने।
लाग्दैन हौ, रोग लाग्दैन हौ म काम गर्ने मान्छेलाई।
हो।
दर्पण।
बाई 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 बाई, जय मसीह, राम्रोसँग जानु।
जमसी जमसी हौ।
जमसी जमसी, अँधेरो भएर केही देख्दैन।
ल कान्छी बिस्तारै आइज मामा घरे। गोजे गोगो।
जमसी है जमसी।
उस्ता उस्तालाई दिएछ फेरि, उहाँहरूको फेरि छोरीहरूको फाल्टै यहाँ प्लानिङ हुँदैछ।
तेरो सामानहरू पऱ्यो।
के प्लानिङ हो गाइचो भनिदिँदैछु हल्का। के खाने अरे?
उता हेरेर हौ कान्छी
सेकुवा खाने हो हामी होइन, चर्चमा आज रातभरि गफ गर्ने हो अरे त।
ए खतरा भनिदिन्छ त हौ नि भतिजिनी छोरी भान्जीहरू त।
यो चाहिँ खै त बोक्नु पर्छ।
आम्मामामा, भाटाहरू त भाँचिन्छ होला आज,
कुशल के निशल त म नि पुऱ्याइदिन्थेँ हौ।
भाटाहरू भाँचिन्छ आज, थाहा भयो मलाई।
त्यसलाई।
यो के हो मम्मी? ए बोका बोका हो।
अनि सर
दिदीहरू जान आँट्नु भएको होला। अनि यो चाहिँ के हो?
त्यो मासु
अब तिमीलाई भूतले खाने पर्यो।
देऊ भुजा चाहिँ, त्यो भुजा भुजा हुन्छ हुन्छ तिमीलाई हुन्छ।
ल बाई बाई काका काका।
देऊ देऊ यो देऊ न, पकाउनु न।
Bye bye. फाइनली साथीहरू म चाहिँ घर आइसकेँ। म चाहिँ माथि जेठाजु जेठानी दिदीहरूको घर गएको थिएँ, खाना खान इन्भाइट थियो र सम्पूर्ण फ्यामिलीहरू भेटघाट भयो, रमाइलो गफसफ दुःख सुख इधर उधर गफसफ भयो। अनि आज चाहिँ फाइनली हामी छुट्यौँ। आजको फ्यामिली मगर फ्यामिलीको चाहिँ लास्ट भिडियो साथीहरू। अनि फेरि अब म चाहिँ माथिबाट एक्कासी नै घरमा आएर भिडियो गर्दैछु। अनि रात पनि परिसकेको थियो। अनि कति अब रात परेको कारणले गर्दाखेरि म चाहिँ डाइरेक्ट घर आएँ। अनि माथि घरदेखि अलिक तलै छ नि त, अँधेरो हुन्छ, सो मूल बाटोमा अलिक डर मर्दै हुन्छ, सो त्यही भएर म चाहिँ घर आइसकेँ साथीहरू। दिदीहरू चाहिँ जेठी दिदी चाहिँ जानुभयो, मैले त्यो भ्लग हालेको छु।
माइली दिदी, कान्छी दिदीहरू चाहिँ माथि नै हुनुहुन्थ्यो। अनि सो त्यही भएर म चाहिँ अहिले घर आइसकेँ। मलाई चाहिँ रुगा मर्गीले लास्टै लास्टै सताइरहेको छ। अनि त्यही भएको कारणले अब चाहिँ म मेरो भ्लग यहाँ एन्ड गर्छु। अनि हजुरहरूलाई मैले छोटो भिडियो लिएर आएको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है त। अनि मेरो भिडियोलाई हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। Thank you for watching. Love you all my YouTube family. Bye bye, see you next भिडियोमा फेरि भेट्नेछौँ है त।